एउटा प्रधानमन्त्री आउनुभएको छ, देशको अलिक फिलहाल एउटा सङ्कट स्थितिमा पनि छ नेपाल। संविधान भर्खर जारी भएको छ, त्यही पनि भारतले अब यसमा अब एउटा त्यसलाई बेखुसी भएको तरिकाले अघोषित नाकाबन्दी गरेको अवस्थामा अहिले आएर प्रधानमन्त्रीजी अहिले भारत आउनुभएको छ। राम्रोसँग समझदारी भएर विगतदेखि चलिआएको नेपाल भारतको सम्बन्ध फेरि पुनर्स्थापना गर्न सकियो भने त्यो एकदम एउटा पोजिटिभ कुरा हो।
त्यो भारत भ्रमणलाई अब अहिले नेपालमा हाम्रो प्रधानमन्त्रीज्यूको भारत भ्रमण हुनुभन्दा अगाडि नेपालमा के कस्ता घटनाहरू घटे होइन, के कस्तो परिस्थिति थियो नेपालमा, अब जस्तै नाकाबन्दीदेखि लिएर भयो तपाईँको होइन, भूकम्पदेखि त्यसपछिको भारत भ्रमणलाई चाहिँ एउटा अर्थपूर्ण रूपले नै सबैले लिइराखेका छौँ र हामीले पनि यसरी हेर्दाखेरि चाहिँ एउटा अर्थपूर्ण भ्रमणको रूपमै यसलाई हामीले हेरिरहेको छौँ होइन। अब चाहिँ नेपालको संविधान जारी गरिसकेपछि जुन चाहिँ भारतकोबाट एउटा त्यहाँनिर असहमति जस्तो अथवा त्यसबाट अब नेपालको कुनै पार्टीहरूलाई त्यहाँबाट पार्टीको मार्फतबाट होस् अथवा कसरी हुन्छ त्यसरी नेपालमा नाकाबन्दी जस्तो काम गर्ने गरियो होइन। त्यसपछि जुन एउटा सम्बन्धमा तिक्तता आएको थियो त्यो सम्बन्ध सुधार्नको लागि पनि भारतले यसलाई अर्थपूर्ण रूपमा लिएको छ भ्रमणलाई होइन। यसरी हेर्दाखेरि यो भ्रमण राम्रै नेपाली जनताको हितमै जाओस् होइन। योभन्दा अगाडि नेपालको प्रधानमन्त्री भारत भ्रमणमा आउँदाखेरि जुन किसिमका सन्धि सम्झौताहरू हुन्थे होइन, नेपाली जनताको हितभन्दा बाहिर त्यस्ता सन्धि सम्झौताहरू अहिले जतिसम्म थाहा पाइयो भएका छैनन् होइन। एक किसिमले हेर्दाखेरि सम्बन्ध सुधारको रूपमा यो सम्बन्ध यो भ्रमणलाई लिन सकिन्छ।
म प्रवासी नेपाली मित्र मञ्चको सभापति पनि हुँ। प्रवासी हामीहरू 1990बाट यो संस्था गठन गरेका छौँ। यहाँका बेचेका चेलीबेटीहरू पनि नेपालमा पुर्याइराखेका छौँ। हामीले यो गरिराखेका छौँ। यहाँ आउनु भएको छ, हाम्रो देशमा पनि सुधार गर्नुभयो, विकासहरू उहाँ पनि भइराखेका छन्।
अगाडिपट्टिको यो सेतो कभर लगाएको कुर्चीमा खाली गरिदिनु होला।
यही मधेसी आन्दोलनमा थोडा सा ऊ भइराखेको थियो, अब केही सुधार पनि हुँदै सुधार गर्नुहुनेछ भन्ने आशा राख्दछौँ।
नेपालबाट 46 जना हाम्रो जो प्रतिनिधिहरू आगन्तुक पाहुनाहरू आउनुभएको छ उहाँहरूको लागि हो।
र नेपालका हामी सब जनता एक हौँ, एकता भएर बस्छौँ।
प्लिज यसलाई अरू।
बृहदै राम्रो र एकदम ठिक समयमा उहाँहरूले एक अर्का राष्ट्रको निमित्त जुन चाहिनुपर्ने आवश्यकताहरूलाई परिपूर्ति गर्न उहाँ आउनुभएको छ। आम जनताहरूले पाउनुपर्ने सामान्य चाहिँ के भनौँ दैनिक साज सामान सहित भोलि आउने भावी पिँढीहरूलाई पनि विकास र भविष्यको उज्जवल कामनालाई लिएर उहाँ जुन आउनुभएको छ त्यो स्वागत योग्य र स्वागतपूर्ण छ। त्यसलाई हामी हार्दिकता साथ स्वीकार गरेका छौँ।
नेपाल र इन्डियाको सम्बन्ध राम्रो होस् अनि जसो नाकाबन्दी भएको छ सुचारू रूपले सञ्चालन होस्, नेपाली जनताले दुःख नहोस् अनि आइन्दा पनि अगाडिको बाटो सरल होस् अनि सबै नेपालीको मतलब लाइफस्टाइल सरल होस् भन्न चाहन्छु। नेपाली जनताले जति दुःख भोगेको छ, भूकम्प पीडितलाई जति दुःख भोगेको छ, त्यसको लागि सरल होस् भन्ने कामना गर्दछु।
देशको प्रधानमन्त्री हुनुहुन्छ होइन। अब प्रधानमन्त्रीको नाताले अब भ्रमणमा आए र अब यसै कारणले उनले अब आफ्नो कुनै सन्धि राखेको छ। अब दुईटा सन्धि चाहिँ अब गोप्य रूपमा गरेको हुनाले त्यो सन्धिलाई चाहिँ जनताको सामुन्ने भनिदिन आग्रह छ होइन।
बेसिकली यहाँको जति नेपालीहरू छन् साथीभाइहरू जम्मैले यो चाहन्छन् कि यहाँको लागि कुन चाहिँ नेपालीहरूलाई यहाँ त्यो सपोर्ट चाहिन्छ क्या हामीलाई यहाँ बेसिकली उति सपोर्ट यहाँ हुँदैन। केही चिजमा नि नेपाली हो भनेपछि केही चिज अफिस लाइनमा नि या केही चिजमा त नेपालको उति व्यवस्था अर्थव्यवस्था राम्रो नभएर ती नेपालीहरूलाई यहाँ उति सम्मान उति हुँदैन। मेन चिज चाहिँ यहाँ मान्छेहरूलाई जस्तै अब हामी एउटा प्रोफाइलमा गयौँ, ठुलो एउटा लेभलमा सुरुदेखि यहाँ पढेर यहाँ बसेर बुवा आमाले गर्दा हामी यहाँ पढेर राम्रो ठाउँमा परिस्थितिमा पुग्यौँ है। त्यही चिज अब नेपालीहरू उता आएर जो उति पढाइ सायद जाहिर नभएका मान्छे यता आएर जाहिर खान्छ, एउटा सानो लेभलमा हुन्छ, फर्स्ट लेभल हुन्छ उनीहरूको लाइफको स्टार्टिङ हुन्छ। त त्यो लेभललाई अप नगर्न सकेर नेपालको जो यहाँ थ्री लेभलमा छ उसलाई नै एउटा सम्मान मिल्दैन क्या। किन त्यो सम्मानहरू जो चाहिन्छ नेपालले अब उति आर्थिक स्थिति स्ट्रङ नभएर हो। एउटा संविधान बनाउने माथि हेर्नुहोस् न कति टाइम लाग्यो नेपाल सरकारले, र त्यही समान टाइममा चाहिँ यहाँ उसले मजाक हुन्छ त्यस चिजको कि नेपालले एउटा टाइममा संविधान बनाएन, नेपालमा एउटा संविधान छैन टाइममा भनेर त्यो कुरो थियो। त्यो बनाएपछि एउटा आँट भयो हामीलाई यहाँ बोल्न, एउटा उनीहरूको एउटा तर्क वितर्कको आन्सर दिन सकिन्छ क्या। र नेपालीले अलिकति ग्रोथ गरौँ, प्रधानमन्त्री यहाँ आए त्यो व्यापार सङ्गठनहरू मिलाम केही चिजमा गर्दा योगदान गरोस्, हिन्दुस्तानको योगदान लियोस्, धेरै कुरोमा सहयोग चाहिन्छ क्या नेपाली मन्त्रीहरूसित हामीलाई नि।